स्वास्थ्य मन्त्रालयले यही पुस 19 गते 11वटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुसँग रोगसँग सम्बन्धित अस्पताललाई सङ्घीय सङ्घ अन्तर्गत राख्ने भनेर पुस 19 गते स्वास्थ्य मन्त्रालयले एउटा निर्णय गरेको थियो, जसमा 11वटा अस्पतालको रोगको प्रकृति फरक फरक थियो। कुनै अस्पताल बाल बालिकासँग सम्बन्धित थियो, कुनै मानसिक रोगसँग सम्बन्धित थियो, कुनै आयुर्वेदिकसँग सम्बन्धित थियो सभामुख महोदय। तर ती 11वटा अलग अलग प्रकृतिका रोगसँग जोडिएका अस्पताललाई सङ्घमा राख्ने भनेर स्वास्थ्य मन्त्रालयले निर्णय गरिसकेपछि पुस 23 गते भएको मन्त्री परिषदको निर्णयले ती 11वटा अलग अलग प्रकृतिका रोगका अस्पतालमध्ये 10 नम्बरमा रहेको जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल बाँके, यो दुईवटा अस्पताललाई सङ्घमा नराख्ने भनेर 23 गतेको पत्रमा मुख्य सचिवको हस्ताक्षरमा त्यसलाई निर्णय नगर्ने भनेर त्यहाँ निर्णय भएको छ सभामुख महोदय। र त्यति मात्रै होइन सभामुख महोदय, स्वास्थ्य मन्त्रालयबाट त्यो दुईवटा अस्पताललाई विघटन गर्नेतिर पनि प्रक्रिया अगाडि बढिसकेको कुरा पनि जानकारीमा आइसकेको विषयवस्तु हो सभामुख महोदय।
हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरूको विरोध त अस्तिदेखि नै चलि नै रहेछ, आज त सिद्धिनु पर्ने मान्य सदस्यहरू। मान्य सदस्य पुष्पा भूषाल केही भन्न चाहनुहुन्छ?
स्वास्थ्य मन्त्रालयले यही पुस 19 गते 11वटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुसँग रोगसँग सम्बन्धित अस्पताललाई सङ्घीय सङ्घ अन्तर्गत राख्ने भनेर पुस 19 गते स्वास्थ्य मन्त्रालयले एउटा निर्णय गरेको थियो, जसमा 11वटा अस्पतालको रोगको प्रकृति फरक फरक थियो। कुनै अस्पताल बाल बालिकासँग सम्बन्धित थियो, कुनै मानसिक रोगसँग सम्बन्धित थियो, कुनै आयुर्वेदिकसँग सम्बन्धित थियो सभामुख महोदय। तर ती 11वटा अलग अलग प्रकृतिका रोगसँग जोडिएका अस्पताललाई सङ्घमा राख्ने भनेर स्वास्थ्य मन्त्रालयले निर्णय गरिसकेपछि पुस 23 गते भएको मन्त्री परिषदको निर्णयले ती 11वटा अलग अलग प्रकृतिका रोगका अस्पतालमध्ये 10 नम्बरमा रहेको जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल बाँके, यो दुईवटा अस्पताललाई सङ्घमा नराख्ने भनेर 23 गतेको पत्रमा मुख्य सचिवको हस्ताक्षरमा त्यसलाई निर्णय नगर्ने भनेर त्यहाँ निर्णय भएको छ सभामुख महोदय। र त्यति मात्रै होइन सभामुख महोदय, स्वास्थ्य मन्त्रालयबाट त्यो दुईवटा अस्पताललाई विघटन गर्नेतिर पनि प्रक्रिया अगाडि बढिसकेको कुरा पनि जानकारीमा आइसकेको विषयवस्तु हो सभामुख महोदय। दुष्प्रयास भएको छ, गलत मनसायले यो निर्णय भएको छ। यो दुईटा हस्पिटललाई विघटन गर्नुपर्ने कुनै कारण, कुनै आधार, कुनै तर्क मन्त्री परिषदसँग थिएन। केवल एउटा गलत इन्टेन्सनले, गलत मनसायले, दुराग्रह राखेर काङ्ग्रेसको नाम भएको कारणले, काङ्ग्रेसको नेताको नाम भएको कारणले त्यहाँ हस्पिटललाई विघटन गराउने भन्ने जुन दुष्प्रयासबाट क्याबिनेटको जुन निर्णय भएको छ त्यसप्रति सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको घोर आपत्ति छ।
मान्य सरिता गिरी बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, उहाँ बोलिराख्नु भएको छ, बोल्नु।
स्वास्थ्य मन्त्रीमा माननीय गगन थापा हुँदै गर्दाखेरि हामीले न्याम्सको नाम मनमोहनको नाममा राख्दाखेरि हामीलाई कुनै पनि आपत्ति भएन। एउटा कम्युनिस्ट नेता, सादा विचार उच्च विचार भएको नेताको नाममा, कम्युनिस्ट नेताको नाममा हामीले नेम्सलाई परिणत गरेर त्यसबेला स्वास्थ्य मन्त्रीले सेनेटबाट पास गरेर त्यो कानुन बनाउनको लागि निर्णय गर्दाखेरि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई त कुनै आपत्ति भएन। त्यो उदाहरण, त्यो उदारता त नेपाली काङ्ग्रेसले सत्तामा हुँदाखेरि देखाएको थियो। तुरन्त मन्त्री परिषदबाट यो निर्णयलाई सच्याएर फेरि सदनमा आओस्, होइन भने सभामुख महोदय हामी यो सदनलाई अगाडि बढाउनको लागि हामी सहयोग गर्न सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्ष दलले यहाँहरूले उठाउनु भएको विषयका सन्दर्भमा मैले यसै हाउसमा रुलिङ गरि नै सकेको छु। केही दिन अगाडि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरू, सरकारको त्यस विषयमा उपयुक्त निर्णय भई सदनलाई जानकारी हुने नै छ। मान्य सदस्यहरू, अवरोध नगरौँ। मान्य सदस्यहरू, अवरोध नगर्नुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो स्थान ग्रहण गरिदिनुहोस्। मान्य सदस्यलाई आफ्नो स्थान ग्रहण गर्न र सदनको कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस् अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, सदनको कारबाहीलाई नियमित गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू सदनको बाँकी अरू कारबाही अगाडि बढाउनलाई आफ्नो स्थान ग्रहण गरिदिनुहोस्। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू सदनको नियमित कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस्। यहाँहरू आफ्नो स्थानमा स्थान ग्रहण गर्न म फेरि अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूको विरोध पर्याप्त मात्रामा पुगेको छ। संसदको सर्वोच्चता कायम गर्नलाई प्रक्रियामा आउनु पर्यो। मान्य सदस्यहरू, यहाँहरूले प्रक्रियामा भाग लिनुभयो भने संसदीय सर्वोच्चता कायम रहन्छ। मान्य सदस्यहरू, आफ्नो असन्तुष्टि प्रक्रियामा राख्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूले आफ्नो स्थान ग्रहण गर्न अनुरोध गर्छु। मान्य सदस्यको अवरोध अब सिद्धिया जस्तो। मान्य सदस्यहरू, म अनुरोध गर्दछु, मान्य सदस्यहरूले आफ्नो स्थानमा बसेर संसदको बाँकी कारवाही अगाडि बढाउन मद्दत गरिदिनुहोस्। मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, संसदीय प्रक्रियामा आफ्नो असन्तुष्टिहरू विषयहरू राख्दिन म विशेष अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म फेरि अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान ग्रहण गरिदिनुहोस्, अन्यथा मैले कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, म बैठकको अर्को कारबाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारबाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई दिलाउन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। अच्छा, यहाँ आउनु त। उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनका क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, पेसा धर्मकता, संस्थागत जवाबदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सुधार गर्न सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन, मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु। हुन्न भन्यो र मदनलाई भन्नुहोस् त, सच्याउनु पर्ने छ र यहीँ सच्याउन सकिन्न। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल माघ 17 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।